Hello guys, welcome to my back YouTube channel and new day new vlog. आज चाहिँ हामी धमिली जाउँ भन्ने विचार गरेको छौँ, जहाँ चाहिँ एकदम चेपाङ बस्ती, जहाँ चाहिँ चेपाङ बस्ती छ। तपाईँको प्रजा जातिहरू, चेपाङ जातिहरू, म पनि चेपाङै हो, प्रजा नै हो। त्यहाँ चाहिँ जाउँ भन्ने विचार गरेको छ। त्यहाँ चाहिँ बाटो पनि नयाँ बनाएको छ अरे, एकदम ठुलो फराकिलो ठाउँ। धेरै टाढा पनि छैन, हाम्रो यहाँबाट चाहिँ लगभग लगभग 5 किलोमिटर जति होला सायद, 5 किलोमिटर जति टाढा पर्छ। त्यहाँ चाहिँ बोकी लिएर जाउँ भन्ने विचार गरेको छौँ हामी चाहिँ। म चाहिँ भाइलाई वेट गरिरहेको छु, भाइ चाहिँ घर गएर आउँछु भनेको थियो, त्यस कारण वेट गरिरहेको छु। हजुरहरू भिडियो हेर्दै गर्नु होला, हामी देखाउनेछौँ हजुरलाई धमिली चेपाङ बस्ती। भाइहरू आइसकेको छ। हाम्रो दिपेश भाइ, माया गरेर चाहिँ हामीले बोसे भाइ भनेर बोलाउँछौँ होइन, तर दिपेश हो। आइसकेको छ। स्टार्ट गर् त, स्टार्ट गर्नु, स्टार्ट। चाबी अन गर न। हामी चाहिँ अब धमिलीको लागि निक्लिसकेका छौँ, जहाँ चाहिँ एकदमै चेपाङ बस्ती छ होइन। त्यहाँ चाहिँ अब हामी तपाईँहरूलाई देखाउँदैछौँ कस्तो छ घरहरू, कस्तो छ ठाउँहरू। केटाहरूले ब्याक गर्दैछ। यसको ब्याक गियर चाहिँ छैन कि, यसको पहिला ब्याक गियर थियो, हामीले चाहिँ यसको ब्याक गियर निकालिदिएको, अहिले ब्याक गियर छैन। ल भाइले राइड गर्ने रे अब होइन, ठिक छ। हामी चाहिँ अब धमिलीको लागि निक्लिसकेका छौँ, अलि रेस्ट है। धमिलीको लागि निक्लिसकेका छौँ, भाइले राइड गरिरहेको छ होइन। हामी चाहिँ निक्लिसकेका छौँ है। अब पहिला चाहिँ अब हामी पेट्रोल पम्प जानेछौँ, पेट्रोल पम्प गएर पेट्रोल हाल्छौँ, अनि पेट्रोल हालेर त्यसपछि अनि हामी धमिली जान्छौँ। हजुरहरूले पुरा भिडियो हेरेर साथ दिनु होला, हजुरहरूलाई एकदमै इन्टरटेनमेन्ट गराउनेछ हामीले। यो त लुकिन चाहिँ जाँदैछ। हामी चाहिँ अहिले पेट्रोल पम्पमा अब पेट्रोल हाल्दैछौँ होइन, फेरि फर्किनु पर्ने हुन्छ, किनभने हाम्रो पेट्रोल पम्प चाहिँ टाढा पर्छ नि त। त्यही भएर हामी चाहिँ पिप्ले यहीँ घर नजिक लगभग लगभग 1.5 किलोमिटर जति छ, त्यहाँ हाल्न आउँछौँ। त्यहाँ हालेर अनि फेरि फर्केर उतै जाने हो। अब हामी फेरि उतै हाम्रो उतै तर्फ फर्किन्छौँ। यहाँबाट चाहिँ लगभग समथिङ 5 देखि 6 किलोमिटर छ क्या त्यो झुलझुल भन्ने ठाउँ चाहिँ। हामी चाहिँ अब धमिली जाने बाटो आइसकेका छौँ होइन, हामी चाहिँ धमिली जाने बाटो आइसकेका छौँ अहिले। हामी चाहिँ अहिले धमिली जाने बाटो गइसकेको छ। के अरे उसहरू त जान्छ नि है, गयो जानिदिन्छ त बाइकहरू। त्यो बाटो बन्द छ भने सुनेको थिएँ, छैन नि, जान्छ है। ए हुन्छ। यहाँ बाटो बनाउँदैछ नि त, बाटो बनाएको कारणले चाहिँ यहाँनिर अब जान नमिल्ला कि भनेर सोधेँ क्या, सोध्नु पऱ्यो नि त, फेरि बिचमा गएर फेरि फर्किनु भयो भने गाह्रो हुन्छ। बाटो बनाइरहेको छ अब हिलो पनि छ। हामी चाहिँ ठ्याक्कै त हामीले अहिले उकालोमा आइसकेको छ क्या, धमिली उहाँ गएर बाटो आँट्छ जान्छ। बाटो ग्रेबल रहेछ हल्का है, पुरै स्लिप हानिरहेको छ क्या, पाङ्रा मात्रै घुमिरहेको छ। ओइ मोबाइल हेरे, बाटो चाहिँ अहिले बनाइरहेको छ धमिली जाने बाटोमा, पुरै स्लिप हानिरहेको छ बाटो चाहिँ। तर पिकअप पनि आइरहेको छैन आज, किन हो? यतिमा त उड्नु पनि हो यार, के भयो आज यार? बस्यो है, ओइ बस्यो है, त पहाडी बस्नुपर्ने भयो है।
उतादेखि राम्रो गर्ने हो।
ओ पहाड जा त, ल यो ल, अलिक पहाड जा।
टायर निरै बस्ने हो क्या।
हो त्यहाँनिर मोबाइल धर भाइ।
दाइ रोक्ने यहाँ बसेर त मोबाइलको भर छैन दाइ, तपाईँ आफै चाल्नु पर्छ।
मात्र अलिक खतम रहेछ, यताबाट राम्रो
कहाँबाट पुऱ्याउँछ है? कहाँ हो?
यताबाट हो।
यताबाट?
यो त मन्दिर जाने बाटो हो। यता यहीँ रोक्नु त, रोक्नु त। उहाँ गएर भिडियो बनाउँछ, आउने तपाईँ सर।
ठ्याक्कै मन्दिर कटिसकेका छौँ होइन। बाटो अहिले चाहिँ यहाँनिर बाइपास गराएको रहेछ। पहिला चाहिँ यो थियो बाटो, यहाँ आउने बाटो थियो, अहिले चाहिँ यहाँ आउने थियो। पहिला चाहिँ यहाँ आउने थियो भने अहिले चाहिँ यहाँ आउनु बनाएको रहेछ। फेरि हामीले चाहिँ फेरि सोधेर आयो, फेरि स्थानीयसँग सोधेर आएको, फेरि जान मिल्छ मिल्दैन भनेर नयाँ नयाँ ढलान गरेको रहेछ। हामीले चाहिँ सोधेर आएको जान मिल्छ मिल्दैन भने मिल्छ जानु, तपाईँ अरू पनि गइरहेको छ भन्यो, त्यस कारणले हामी आयो। फेरि हामीलाई फेरि नराम्रो सोच्नु होला हामीले चाहिँ होइन, अब थाहा थिएन नि त ढलान गरे भनेर, ढलान गरेको रहेछ अहिले चाहिँ। प्रायः सबै ढलान गरेको छ, बवाल छ अहिले बाटो है। धमिली जाने बाटो चाहिँ एकदम बवाल भएर रहेछ, हजुरहरू पनि आउनु होला। हामी चाहिँ आधी बाटो आइसकेका छौँ, अब आधी जति बाटो छ। अहिले चाहिँ प्रायः सबै ढलान भएर रहेछ, एकदम दामी बवाल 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 भएर रहेछ अहिले चाहिँ, एकदम रमाइलो लाग्यो। तपाईँको अहिले चाहिँ पुरै ढलान भएर रहेछ कि पिचभन्दा पनि ढलान कि एकदमै। हेर्नु नि, हामी आधी बाटो आइसकेका छौँ, अब हामी जाँदैछौँ धमिली डाँडा।
आइपुग्यो।
म त तलतिर कि माथितिर? ए हामी चाहिँ अब यो धमिली डाँडा आइसकेको छौँ। ए धमिली डाँडा भन्छ नि है, धमिली डाँडा आइसकेका छौँ। प्रायः चाहिँ यहाँ चाहिँ सबै प्रायः चेपाङहरू नै बस्छन्, चेपाङहरू बस्छ यहाँ है। अब म पनि एउटा चेपाङको नाता भएको कारणले चाहिँ घुम्न आउन मन लाग्यो, त्यस कारणले आएको हो। यहाँ चाहिँ प्रजाहरू चेपाङहरू बस्छ, तामाङहरू त बस्दैन है त्यति है, अरू सबै चेपाङ है। धमिली डाँडा हो, यहाँ स्कुल पनि छ, स्कुल यसो पारिपट्टि हो क्या स्कुल है? ए ल ठिक छ, हामी अब त्यतैतिर लाग्छौँ। ए त्यो आँप, ए उता माथि
बाटो चाहिँ एकदम दामी रहेछ अहिले। छैन दाइ, छैन छैन।
हाम्रो यही गराउने हो म त। सर चेपाङ
दाइ रोक्नु न, रोक्नु रोक्नु।
हामी चाहिँ अहिले धमिली डाँडा आइसकेका छौँ। तपाईँको यो चाहिँ धमिली स्कुल देख्न सक्नुहुन्छ, यो चाहिँ धमिली स्कुल हो। हामी चाहिँ यहाँनिर छौँ अहिले, बगी लिएर आएको छौँ होइन। यहाँ चाहिँ अब प्रायः तामाङ र चेपाङहरू मिसिएर बस्दा रहेछन् यहाँ स्थानीयसँग बुझेअनुसार। यस पहिलाभन्दा विकसित भएको छ, बाटोघाटोहरू बनेको छ। पहिला झन् यस्तो बाटोसाटो केही पनि थिएन, एकदमै नराम्रो थियो कि तपाईँको बाइकहरूमा आउनु पनि एकदम गाह्रो थियो। अहिले चाहिँ एकदमै सहज छ, एकदम सजिलो लाग्यो पहिलाको भन्दा। हेर्न सक्नुहुन्छ यो चाहिँ धमिली स्कुल हो।
पानी परेको बेलामा आउन सकिने हिलै हिलो भयो।
पहिला पानी परेको बेलामा आउन सक्थेन, हिलो हिलो भएर हिँडेर हिँडेर आउँदा नि नसक्ने आउनु।
यही हो धमिली चाहिँ। जे होस् अहिले चाहिँ बाटोघाटो बनिसकेको रहेछ, बाटो एकदम बवाल भइसकेको छ। हजुरहरू आउनु होला धमिली। अब त्यही हो, अब बस्तीहरू त्यति साह्रो त प्रायः त छैन, जे होस् त्यही पनि रमणीय छ, रमाइलो छ। जे होस् जङ्गलको बिचमा हो बस्ती, यता नि जङ्गल उता नि जङ्गल, जङ्गलको बिचमा छ बाटोहरू, त्यही देख्नुपर्छ, ढलान बाटो हो। कहाँसम्म जाने है हामी? अलि अगाडिसम्म जाने कि यहीँसम्म?
अब ठाउँ हाल्नु
उता बाटो छैन, अब त्यहाँबाट बाटो एन्ड भइसकेको छ होइन। माटो फाल्यो कि माटो आएको छ जम्मै, त्यही भएर।
मबिल
ओइ अड्केर माया छ यता नउठा फोटो।
अड्क्यो अड्क्यो। यति यति केही बोल्दिनँ ल। यसको
यता ड्रागन, यता नि ड्रागन फ्रुट रोपेको थियो कि फोटो लाग्छ मैले तैँले तान लान्छु तेरो बगी हुन्छ होला है।
पुग्छ पुग्छ पुग्छ।
बबाल कि
सिन देखाइरहेको छु मैले अब।
यहाँले तँलाई मुजीले मैले लौडा खिच्छ भिडियो मुजी। अँ है
अथवा खिल गयो त्यो टाउको।
ल होइन ओइ मुजी के अरे। हामी चाहिँ अब फर्किँदैछौँ। यो चाहिँ धमिली भिलेज हो तपाईँको, जहाँ चाहिँ एकदमै चेपाङ बस्तीहरू छन् प्राय धेरै। यहाँ चाहिँ तामाङ र चेपाङ बाहेक अरू कोही पनि भेट्न सकिँदैन। हामी चाहिँ हाम्रो बग्गी थ्री व्हिलर लिएर आएको छौँ आज घुम्नको लागि, अवलोकन गर्नको लागि। बाटो प्रायः सबै ढलान भइसकेको छ, एकदमै बब्बाल, एकदमै रमाइलो हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब बग्गीमा आएको छौँ, हजुरहरू पनि आउनु होला, एकदमै रमाइलो लाग्यो हामीलाई चाहिँ होइन। जे होस् आज पानी पनि पर्न लागेको छ, शीतल शीतल नै छ, त्यस कारणले पनि हुनसक्छ। ओइ स्टार्ट गर है, ओइ बिस्तारै हेर, ढोडा लडाइदियो यहाँ। होस् यहाँ पानीको कमी चाहिँ छैन है, फेरि पानी चाहिँ रातै पानी पानी भेट्छ नि फेरि होइन। यहाँ चाहिँ बबाल के बबाल बबाल हेरौँ न, हेरौँ न यहाँ ठाउँ हेरौँ न नि। अब निम्टोल गरे नि हुन्छ मुला, अनि स्टार्ट बन्द गर। हामी चाहिँ धमिलीबाट फर्किसकेका छौँ। अहिले चाहिँ हामी चाहिँ धमिली, हामीले सुनेको थियौँ कि धमिलीमा चाहिँ एकदमै बाटो ढलान हुँदैछ, फराकिलो हुँदैछ भन्ने सुनेको थिएँ। त्यस कारणले चाहिँ हामी अवलोकन गर्न एकदम घुम्नको लागि आएको थियौँ। त्यो सोचे जस्तै बाटो भइसकेको रहेछ, प्रायः सबै ढलान भइसकेको रहेछ। अहिले चाहिँ तपाईँको बाटो चाहिँ गाउँसम्म स्कुलसम्म पुगिसकेको रहेछ। हजुरहरू पनि आउनु होला। हामी त आज आइसकेका छौँ, एकदम रमाइलो लाग्यो। किनभने अब हुन्छ नि त, अब एउटा जातिको हिसाबले एउटा म पनि एउटा चेपाङै भएको कारणले चाहिँ चेपाङ बस्ती आएको थिएँ कि म चाहिँ आज घुम्नलाई एकदमै रमाइलो लाग्यो। दुईजना आएको छौँ हामी चाहिँ, दुईजना। ओइ पानी बोतल हेर है कहाँ छ पानी बोतल? त झऱ्यो भन्थ्यो। ओइ बिचारे ऊ त्यो त होइन नि, होइन ए पानी बोतल अघि पानी ल्याएको थियो कि हामीले, चिसो पानी। तपाईँको यहाँ त भाइले झार्दैछ, पानी तिर्खा लाएर मर्नु लागिसक्यो। त्यही त नि। हँ के छ कहाँनिर ठुलोतिर हेर्ने? ल ल ल हेरौँ ल ल। टन्डीमा झरे त अब कि ल खायो होला टिपेर। ल एउटा बुढा सन्केर त्यो भएर आइरहेको थियो, तिर्खा लागि त होला होइन, त्यही पनि हेरौँ।
एकदमै रमणीय, एकदमै बाटो एकदमै राम्रो सहज भएछ अहिले चाहिँ। पहिला चाहिँ एकदम गाह्रो थियो कि तपाईँको साधनमा भन्दा पनि हिँड्न पनि गाह्रो हुन्थ्यो, किनकि बाटो चाहिँ एकदम हिलो ग्रेभल एकदम गान्डा गुन्डुङ खाडाङ गुडुङ थियो, बाइक पनि उक्लिन गाह्रो हुन्थ्यो। अब अहिले चाहिँ हेर्नु न, अहिले चाहिँ अब एकदमै बवाल के बवाल छ। त्यस कारणले आउनु होला घुम्नलाई, एकदमै रमणीय छ। हामी त आइसकेका छौँ, रमाइलो छ त्यो होस् डाँडा।
यहाँ पानी आएको,
खै पानी, ल पानी खानु, पानी खानु। तैँले कसरी देखिस् है पानी यहाँ छ भनेर? पानी त यहाँ झरेको छ त, पानी हल्का त्यो चढा त फाल त। ओइ के हो?
पानी आइरहेको
ए पानी पनि रहेछ त यार, पानी पनि यहाँ प्रशस्तै छ है। हाम्रो पानी हो यो। खा मलाई। हामीले चाहिँ घरबाट ल्याएको पानी थियो, एक बोतल पानी, फ्रिजको पानी, चिसो पानी थियो। त्यो पानी चाहिँ बाटोमा झरेको थियो कि, अनि हामी त्यो बाटो पनि हेर्दै पनि आएको थियौँ होइन।
बिर्ता लाउनु म मुख धुनु।
जे होस् अब पानी खाइन्छ, तिर्खा मेटिने भयो जे होस्।
यो ठाउँमा पानीको कमी चाहिँ छैन।
गर्मी छ अहिले, गर्मी महिनामा पानी एकदम प्रशस्त खानुपर्छ, किनभने यो बढ्दो गर्मीले चाहिँ अलिकति स्वास्थ्यलाई अलिकति नराम्रो गर्छ। त्यस कारणले सक्दो पानी चाहिँ सक्दो पिउनुपर्छ। दिनमा अहिले चाहिँ मैले 4-5 लिटर पानी पिउने गरेको छु। त्यति पानी पिउँदा पनि अझ गर्मी हुन्छ नि, भित्र चाहिँ अलिक पोले जस्तो हुन्छ। त्यो पाइप फुटेको छ यार, के भएर फुटेको छ यार? सायद यो पहिलो धुने मान्छे फुटा होला क्या। अनि त्यस्तै अर्को कारण के भने अर्को चाहिँ तपाईँको मेरो टिकटक ब्यान गराइदियो क्या, अलिकति दुःख मन लागेको चाहिँ। जहाँ चाहिँ मैले आफूले बनाएको यो थ्री व्हिलर बग्गी चाहिँ होममेड बग्गी, थ्री व्हिलर बग्गी चाहिँ मैले गुडाको अलिकति एउटा हुन्छ नि, अलिकति गुडाको मैले भिडियो हालेको थिएँ, चौरमा अलिकति स्टन्ट गरेको भिडियो हालेको थिएँ। त्यो भिडियो हाल्दाखेरि चाहिँ मेरो टिकटकै ब्यान गराइदियो, पर्मानेन्टली ब्यान गराइदियो। मैले इमेल पनि गरेको टिकटकलाई, टिकटकले कुनै रेस्पोन्स दिएन। अब त्यस कारण चाहिँ मैले अर्को नयाँ आइडी खोलेको छु, त्यसमा पनि त्यसलाई पनि मैले यही भिडियो, यही बनाएको भिडियो हाल्दाखेरि फेरि त्यो आइडीलाई पनि एकाउन्टलाई वार्निङ दिएको थियो। अब मैले भिडियो के गरौँ के गरौँ भइरहेको छ, किनभने युट्युबलाई चाहिँ एकदम प्रमोट गर्छ कि टिकटकले चाहिँ। तपाईँको डाइरेक्ट प्ले हुन्छ, मान्छेले हेर्दा हेर्दै सर्च गर्नु परेन, खोज्नु परेन, हेर्दा हेर्दै अटोमेटिक अगाडि प्ले हुन्छ। प्ले भइसकेपछि मान्छेले अलिकति हुन्छ नि, अलिकति भित्र चाहिँ अलिकति खुल्दुल लाएर चाहिँ मान्छेले अलिकति खोज्दै जाँदाखेरि चाहिँ अलिकति टिकटकलाई सर्च गरेर, युट्युबलाई सर्च गरेर हेर्छन्। त्यस कारण चाहिँ टिकटक चाहिँ एकदमै युट्युबको लागि चाहिँ एउटा प्रमोट गर्नको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो त्यो टिकटक चाहिँ। अनि टिकटक युज, अब टिकटकबाट चाहिँ युट्युबलाई चाहिँ एकदमै अगाडि बढाउँछु भनेर सोच गरेको थिएँ। भिडियोहरू एकदमै हुन्छ नि, मैले स्टन्ट गरेको भिडियोहरू यताउति सबै हालेको थिएँ। लास्टमा चाहिँ टिकटकले चाहिँ के अरे टिकटकले चाहिँ मेरो टिकटक आइडी नै ब्यान गराइदियो क्या। त्यो रिजन चाहिँ के भने मैले चाहिँ स्टन्ट हानिरहेँ, अनि त्यसपछि अलिकति कम्पिटिसन हिसाबले गएँ अरे, अलिकति एकदम डेन्जरस हिसाबले गएँ अरे, त्यस डेन्जरस भयो अरे। त्यस कारण चाहिँ अनि टिकटक चाहिँ तपाईँलाई पर्मानेन्टली ब्यान भयो भनेर हुन्छ नि अगाडि इमेल पठाएको थिएँ कि, अनि खोलेन। मैले चाहिँ नयाँ आइडी खोलेको छु, हजुरले साथ सपोर्ट दिनु होला, फलो गर्नु होला, म फलो ब्याक दिनेछु हजुरहरूलाई। हामी चाहिँ अहिले मन्दिर आइसकेको छौँ, जहाँ चाहिँ बाटो एकदमै उताबाट आउँदाखेरि चाहिँ बाटो लेफ्ट साइडपट्टिबाट थियो, अहिले राइट साइडबाट बनाएको छ। बाटो चाहिँ सर्टकट बनाएको रहेछ। अहिले चाहिँ मन्दिरपट्टिबाट आउने बाटो थियो, त्यो बाटोलाई चाहिँ क्यान्सल गरेर अहिले यता डाइरेक्ट बनाएको छ कि। पहिला चाहिँ यो पुरानो बाटो चाहिँ यता जुन यो देखिनुपर्छ, जुन यो के भन्छ ग्लेडर के भन्छ हो, त्यहाँ थियो त्यो बाटो थियो पहिला आउने बाटो चाहिँ, अहिले यो बाटो बनाएको रहेछ। जे होस् एकदमै राम्रो छ अहिले चाहिँ, हेर्नु न। जे होस् धेरै उकालो पनि नपर्ने, टर्निङ नपर्ने भयो होला कि सायद, होइन? ल अब दमकलले ल्याएर पानी पनि हालिदिएको छ यो ढलान बलियो गराउनको लागि। छिर्छ होला नि होइन, छिर्नु त नछिरी, यही नछिर्नु त नि, केही न केही नुहाइदिने हो र पानी पनि छरेर आइरहेको छ।
ठिक छ।
पानी छ, पानी चाहिँ बगे अनुसार देखे अनुसारले चाहिँ एकदमै आनन्द आउने के हुन्छ नि।
हो, यताबाट जानुपर्छ पहिला।
पहिला चाहिँ यहाँबाट जानुपर्ने थियो। तिमीहरू कहाँ होला?
राम्ररी बस्यो बुढाहरू।
ओइ राम्ररी बस ओइ बुढाहरू, ओइ त्यहाँ लड्ला त्यहाँ भयो, त्यहाँ सेलेन्सरले पोल्ला तातो छ।
यता टेक्ने होइन, अगाडि टेक्ने होइन, बोल्छ छाला जान्छ नि त्यसले त फेरि।
तिम्रो घर कहाँ कहाँ भन् त?
पुऱ्याइदिनुहुन्छ र?
कहाँ हो तिम्रो घर भन न।
ऊ त्यहाँ तल तल छोडिदिनु।
अनि हामी जाने त्यही बाटो होइन र? अनि कस्तो पुऱ्याउने भने?
तिमीहरू यता आएर बसिरहेको छ के गर्मी भएर? अनि यता चाहिँ नुहाउनु ठाउँ छैन?
आउनु।
हँ?
घरमा चाहिँ छ, यहाँ चाहिँ छैन।
पानीहरू छैन यता? अँ, त्यो खोलाहरू हुन्छ नि सानो सानो, कहाँ छ र? मान्छेहरू नुहाउनु आउँछ?
झर्ना छ कि झर्ना?
थुप्रो छ
सानो पानी आउँछ,
कहाँनिर?
उता हो, लोट टाढा छ।
हिँड्नु पर्ने होला होइन लोत?
हिँड्नुपर्छ, गाडी जाँदैन।
ए गर्मी हुन्छ त्यसो भए त गएर जस्तो नुहाउँदा ठिक छ, नुहाएर फर्किँदाखेरि चाहिँ जस्ता त्यस्तै हुन्छ होला।
बुढा आमामा, यिनीहरूले त हिल्लै हिलो बनाएको
तिमीहरूलाई सेलेन्सरले बोल्ला है, तिमीहरू हिलो हिलो राम्ररी बस्छ।
छ। तार तारतिर नथियो।
यहाँ नि तिम्रो चढायो भने धामेन, बगीले नै धामेन। यी केही भन्नु छ? ल ल भन त, ल ल भन, ल भन,
ओइ राम्ररी बस्छ बुढा।
ल भन न, बोल न बोल।
Hello guys.
तिमीहरू के अरे भ्लग हेर है, तिमीहरूको भ्लगमा आउँछ फेरि यो।
तिमीहरूको घरमा मोबाइल होला नि सबको।
अँ
मेरो मम्मी त हुनुहुन्न। नाम के हो?
मम्मी कहाँ जानुभयो?
काठमाडौँ विदेश जान। ल उडाइदिने स्पिडले।
ए बिहे जानको लागि? अनि अरू कसैको छैन?
स्पिड हाने। आमा हुनुहुन्छ त्यही पनि।
सरोज, सुन त, सरोज प्रजा 087 है, सरोज प्रजा 087,
हजुर। हजुर।
सरोज प्रजा
सरोज प्रजा 087।
अँ 78, बुझ्यो नि?
087।
सरोज कि सरोज?
सरोज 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 प्रजा 087, बुझ्यो नि?
सरोज।
57 नि फेरि 78 रहेछ।
ल यहाँ चाहिँ बाटो एकदमै बवाल बनाइरहेको छ होइन, बाटो बनाइरहेको छ यहाँ चाहिँ।
87।
अब हेरौँ न के हुन्छ, चढाइदिने हो तर। ल ठिक छ नि, ल ल लाग्यो, ल ल धरानै गरेर रहेछ।
गाडी देखाइदियो भने होइन, देखि गाडी अब।
तिमीहरू के हामीलाई कुरेर बसिरहेको हो क्या?
तिमीहरूले अहिले देखायो कि योभन्दा अगाडि पनि देखाएको थियो गाडी?
अहिले।
अगाडि पनि देखाएको थियो होला।
हामी यहीँ हिँडिरहेको छ जहिले नि।
अनि हामी यतै हिँड्छ त, देख्दैन तिमीहरूले देखाएको छैन? हँ? त्यहाँ सब्सक्राइब गर्ने है च्यानललाई, बुझ्यो नि? त्यहाँ सब्सक्राइब गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, त्यहाँ दाइलाई एकदम सपोर्ट गर्ने, बुझ्यो नि? तिमीहरू सपोर्ट नगरे कसले गर्ने हो त?
तपाईँहरूले सबलाई पठाइदिने, हामी लाइक गरेर।
सबलाई पठाइदिनु भन्दा पनि मैले अघि भनेको थिएँ नि सरोज प्रजा 087 हो, त्यसमा सर्च गर्ने, टक्क हेर्ने, बुझ्यो नि? तिम्रो भिडियो त्यसमा आउँछ। तिमीहरूलाई फेरि बाबाले फेरि गाडीमा झुन्ड्यो भने झुन्ड्या झुन्ड्या हान्ला नि फेरि,
ए हान्दैन।
हान्दैन?
हाम्रो बाउ, मेरो बाउ त कहाँ कहाँ रसी खाएको।
ए त्यस्तो हो र होइन होला?
माटोमा त कहाँ थाहा हुन्छ र?
ए अरू त ठिक छ नि। तिमीहरू कहाँ घरै जाने हो? घर कहाँ तल हो? रोडमा जानु हुन्न नि फेरि।
तिमीहरूको घर यही गाउँमा हो कि अर्को गाउँ हो?
ए अब धमिली गएर, हामी धमिली गएर आयो नि त। तिमीहरूलाई धमिली जाउँ भने नमाने, किन नमाने? अनि हामी यहीँबाट कसरी फर्किने हो? तिमीहरूलाई धमिली जाउँ भन्दा तिमीहरूले नमाने होइन?
भोलि आउनु है त।
भोलि हेरौँ के हुन्छ, सधैँ त आउँदैन।
भोलि आउनु त, हामी यहीँ बस्छौँ।
तिमीहरूलाई धमिली गएर आऊँ भन्दा तिमीहरू नमाने त नि।
तिमीहरूको भोलि के स्कुल के छ अहिले? बिदा
भोलि शनिबार हो नि त।
बिदा छ।
शनिबार।
भोलि त म आउनुहुन्न। भोलि त म आउने मामा घर जान्छु।
रोकिदिउँ, यहीँ रोकिदिउँ। ल ल पढ्नुपर्छ, राम्ररी पढ है। ल ल खोइ बाई गरे खोइ त। ल बाई, के छ कान्छा? ल बाई।
के छ ल ल
है। के अरे ए ह्यान्डी लक अरे रामे।
हामी चाहिँ धमिली गएर आइसकेका छौँ। हजुरहरूले भिडियोमा देखिसक्नु भएको छ। हामी चाहिँ धमिली गयो, अब दुईजना मात्र गयो, दाजुभाइ मात्र गएर चाहिँ हामी घुमेर आयौँ। जे होस् रमाइलो भयो। भनौँ न त्यहाँ बाटो सबै अहिले ढलान गरेको छ, पिच गरेको छ, पिच त होइन ढलान गरेको छ। एकदमै बाटो पनि एकदमै राम्रो सहज भएर रहेछ पहिलाभन्दा होइन। अलिकति अब त्योभन्दा माथि पनि जान्थ्यौँ होला हामी, सायद बाटो थिएन त्योभन्दा माथि चाहिँ, अब त्यहाँसम्म ढलान गरेको रहेछ। जस रमाइलो भयो। हजुरहरू पनि जानु होला। राप्ती नगरपालिका वार्ड नम्बर 3 मा पर्छ त्यो धमिली चाहिँ। चेपाङ र तामाङ बस्ती हो। त्यहाँ चाहिँ जहाँ चाहिँ दुई बस्ती दुई जातभन्दा अरू छैन। हजुरहरूले सपोर्ट गरिदिनु होला, यसै गरी साथ दिनु होला। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, यदि नयाँ हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हजुरहरूले जति चाहिँ सेयर कमेन्ट लाइक गर्नुहुन्छ त्यति नै हामीलाई हौसला मिल्छ। त्यही त नि, हजुरहरूले आजसम्म माया गरिरहनु भएको छ। मेरो च्यानलमा जति पनि नयाँहरू हुनुहुन्छ उहाँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। मेरो जति पनि नयाँ नयाँ इनोभेसन भिडियोहरू, इनोभेसन मेरो कामहरू जति पनि मेरो चाहिँ भिडियोहरू छ मेरो च्यानलमा आउनेछ, युट्युब च्यानलमा। त्यसकारण चाहिँ मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिराख्नु होला। हस् त, धन्यवाद। Thank you for watching my YouTube channel.